जय गुरुबाबा। सन्झ्या 6:15 बजे हमार सन्देशमा अपनह स्वागत बा। संघरिया बिन्दुसँग मै हुम कुमार। रेडियो गुरुबाबा एफएम बर्दिया से उत्पादित हमार सन्देश बर्दियाक साथी एफएम राजापुर, बाँकेक रेडियो प्रतिबोध एफएम कोहलपुर ओ रेडियो हातेमालो जानकी गाउँपालिका बाँकेमा से एकसँग प्रसारण हुइटिबा। हमार सन्देशक गोरीडारी मुख्य मुख्य समाचारका शीर्षक मसे बाँसगढी 6 सटरियामा कृषक समूहमा आज इन्फर्मेसन क्लिनिक सञ्चालन, निशुल्क कान शिविरमा 66 जना लेला सेवा। कुलरियाका नगर सेवा केन्द्रमा से हिंसा प्रभावित 18 दलित महिला लेला सेवा। कठुवा ओ साइकल लिलाममा से 42 लाख सेठ्या राजस्व संकलन। लुम्बिनीक बिजुली बस पोखरा, सुर्खेत, नेपालगञ्ज ओ धनगढी विमानस्थलमा चलैना तयारी। ओ राष्ट्रपति रामचन्द्र पौडेल मुलुकक समृद्धिका लागि युवा पुस्ताका प्रतिनिधित्वमा विशेष ध्यान देह पर्ना जोड। आ पूरा समाचार बिन्दु से।
बाँसगढी नगरपालिका 6 सटरिया घरवाक कृषक समूहमा आज इन्फर्मेसन क्लिनिक सञ्चालन कैगिलबा। मौसम तथा जलवायु परिवर्तनका कारण कृषिमा देखपर्ना जोखिम ओ नोक्सानी न्यूनीकरण गर्न उद्देश्यले कार्यक्रम सञ्चालन कैगिलक हो। क्लिनिक मार्फत किसान ओ कृषि प्राविधिक बीच प्रत्यक्ष अन्तर्क्रिया करैटी मौसम परिवर्तनका कारण ओ खेतीबालीमा देखपर्लक समस्या पहिचान कैख समाधानका उपायबारे जानकारी करागेल रह। कार्यक्रममा सहभागी किसान हुक्र बालीमा देखपर्लक मेरमेरिक समस्या धरल रहल। छलफलका क्रममा विशेष कैख मकैमा फौजी किराका प्रकोप, भिन्डी ओ बोडीमा लग्ना किरा तथा मिर्चामा फर सेक्ना, फारा झर्ना समस्याबारे किसान हुक्र प्रश्न करल रहल। बाँसगढी नगरपालिकाका कृषि विकास शाखाका कृषि प्राविधिक राजु चौधरी उ समस्याका कारण ओ समाधानका उपायबारे जानकारी करैटी किसान हुकन सुझाव देल रहल। उहाँ समयमा रोग तथा किराका पहिचान कैख उपयुक्त व्यवस्थापन करलसे उत्पादन हुइना क्षति घटाए सेक्ना बटोइल रहल। बाँसगढी नगरपालिका 2 स्थित शहरी स्वास्थ्य केन्द्र राझामा सञ्चालन हुइलक निशुल्क प्राथमिक कान उपचार शिविरमा 66 जना सेवा लेलबाट। आज हुइलक शिविरमा 44 महिला व 22 पुरुष कैख 66 जना सेवा लेलक हुइट। स्वास्थ्य शाखा बाँसगढीका अनुसार शिविरमा 6 जहनक कान पक्ना, 17 जना कान कम सुन्ना, 6 जहनक कानमा ढुसीका समस्या व 7 जहनक कानक फोहोरका समस्याका बिरुवा कैगिलबा। कलसे 2 जहन अपरेसनका लाग नेपालगञ्जका बीएन अस्पतालमा रेफर कैगिलक आयोजक जनैलबा। शिविरमा 25 गते से नगरका 11 ठो स्वास्थ्य संस्थामा शिविर सञ्चालन हुइटी रहल बा।
बिन्दु चौधरी। बढैयाताल गाउँपालिकामा यह चैत्र 26 गते बाली उपचार सम्बन्धी एक दिनिया शिविर सञ्चालन भइल बा। कृषि शाखा कार्यालय बढैयातालका आयोजना व बाली संरक्षण खजुरा बाँकेका प्राविधिक सहयोगमा बढैयाताल गाउँपालिका वार्ड नम्बर 7 कालिका सामुदायिक भवनमा कार्यक्रम हुइल रह। ऊ कार्यक्रममा बाली संरक्षण प्रयोगशाला खजुराका प्रमुख सकिल अहमद, बढैयाताल गाउँपालिकाका कृषि शाखा प्रमुख दिपेन्द्र श्रीवास्तव लगायत कृषक, कृषक समूह हुकनका सहभागिता रहल रह। कार्यक्रममा किसान हुकनका बालीमा देख पर्लक समस्या व वाकर उपायबारे बाली संरक्षण प्रयोगशाला खजुराका प्रमुख सकिल अहमद जानकारी करैलबाट।
अब बाली बिरुवामा लाग्ने रोग किराको बारेमा म तपाईँहरूलाई भन्छु। सबभन्दा बढी बिरुवालाई दुःख दिने फङ्गसले हो, ढुसीले हो। जुन पाला लाग्छ आलुमा, टमाटरमा, खुर्सानीमा, सबभन्दा बढी हामीले देखा परेको त्यो कहाँबाट आउँछ, कसरी बाली बिरुवामा त्यसले दुःख दिइरहेछ हामीलाई, त्यो हेर्नुपर्ने। अब आज हामी यहाँ आएछौँ त यहाँ हामीले के के चिजको जानकारी हामीलाई हुन्छ। च्याउमा पनि कुनै समस्या छ भने ल्याउनु होला है। च्याउको पनि आज बाली उपचार शिविर हो। माहुरीमा पनि कुनै समस्या तपाईँहरूलाई छ भने माहुरीको पनि समस्या भन्न सक्नुहुन्छ तपाईँहरूले, त्यसको पनि आज हामी समाधान गर्ने उपाय गर्छौँ। र भनेको जैविक विषादी हो। हामीले रोग किरा व्यवस्थापनको लागि सुरुमै विष हामीले हाल्नु हुँदैन।
रासायनिक विषादी हामी हाल्न हामी सिफारिस गर्दैनौँ। त्यसको विभिन्न कारण छ। वातावरण दूषित हुन्छ, मानव स्वास्थ्यलाई असर गर्छ, नराम्रो असर गर्छ। तेस्रो कारण के हो भन्नुहुन्छ भने हाम्रो बाली सबै नोक्सान गर्ने किरा हुँदैन, मित्रजीव पनि हुन्छ। त्यस कारणले जहाँ बन्दुक प्रयोग गर्नुपर्छ त्यहाँ मात्र प्रयोग गरौँ। बन्दुक प्रयोग गर्नु भनेको हो मतलब तपाईले रासायनिक विष प्रयोग गर्नु हो। बम प्रयोग गर्नु भनेको रासायनिक विष गर्दैनन्, भनसुनले सम्झाइ बुझाइ गर्दैनन्। केही समस्या भयो भने बमै प्रयोग गर्ने, ल्यायो गोली ठोक्दियो साला। त्यो विष हालेपछि तपाईले के जान्नुहोस् भन्नुहुन्छ भने नोक्सान गर्ने जुन शत्रुजीव छ त्यो 10वटा मर्छ 100वटामा, तर मित्रजीव जुन छ, जुन हाम्रो बाली बिरुवालाई फाइदा गर्ने जीव छ, किरा छ त्यो बारीमा, त्यो सबै मर्छ, 100मा 100वटै मर्छ। उदाहरणको लागि मैले के भन्न चाहे भन्नुहुन्छ भने रातो नङ पालिस लगाएको जस्तो हाम्रो रातो खप्टे भन्छौँ, रातो खप्टे हाम्रो लागि शत्रुजीव हो। तर त्यसैको एउटा भाइ, त्यसैको एउटा दाजु थोप्ला थोप्ला भएको अलिकति चेप्टो थोप्ले खप्टे भन्छ त्यसलाई, त्यो हाम्रो लागि मित्र हो। त्यसले के गर्छ त हाम्रो बाली बिरुवामा किन घुमिराखेको हुन्छ? पात खाँदैन त्यसले, फुल खाँदैन त्यसले, फल डाँठलाई नोक्सान गर्दैन त्यसले। त्यसले नोक्सान गर्ने किराको अन्डालाई, लार्भालाई, बच्चालाई खाइदिन्छ। यसको मतलब त्यो त हाम्रो लागि मित्र हो, छोरा बुहारी हो, त्यसलाई मार्न मिल्दैन। तर तपाईले विषादी लिएर खेतमा, स्प्रेयरमा, टंकीमा छर्न जानुभयो भने तपाईको छाया पनि पर्न दिन्न त्यो रातो खप्टेले। यति फुर्तिलो हुन्छ, यति चलाक हुन्छ त्यो, आयो मेरो दुश्मन मेरो नजिक भनेर त्यो परैबाट उडेर भाग्छ। तर त्यो थोप्ले खप्टे जुन मेरो लागि त छोरा बुहारी हो, मेरो मित्र हो, त्यो बेचारा तपाई विषादी लिएर उसैको माथि लगेर छर्नुस्, ऊ चिलमिलाउँदैन, भाग्दैन। ऊ त बिस्तारै बिस्तारै मेरो हातमा, मेरो खुट्टामा, कपडामा टाँसेर आएर मेरो मित्र हो यो, म यसको नोक्सान गर्ने चिज होइन, यसले मलाई सेम्पूले नुहाइरहेछ भन्छ त्यसले, त्यो भाग्दैन बिचरा। त अब त्यसलाई बचाउनु पर्ने चिजलाई हामी मारिरहेछौँ। त्यस कारणले अब तपाई हामीले जान्नुपर्ने के हो भन्नुहुन्छ भने मेरो एक कट्ठा भिन्डीको खेतमा, काँक्राको खेतमा माटो भित्रदेखि माटो माथिसम्म भएका जति किराहरू छन्, 45वटा किराहरू त्यसमा हाम्रो मित्र हो, पाँचवटा प्रजातिको किरा मात्र मेरो लागि दुश्मन हो।
बर्दियाका गुलरिया नगरपालिका स्थित नगर सेवा केन्द्रमा चालु आर्थिक वर्षमा हालसम्म हिंसा प्रभावित 18 जना दलित महिला सेवा लेलबाट। यी तथ्याङ्क दलित महिला संघसे बेफैक आयोजित दलित महिला तथा बालिका उपर हुइना हिंसाक अवस्थाबारे अन्तर्क्रिया कार्यक्रममा सार्वजनिक कैगिलक हो। नगर सेवा केन्द्रका प्रमुख पूर्णिमा परियारका अनुसार सेवा लेना महिला मध्ये गुलरियाका 6, मधुबनका 5 ओ पारबर्दियाका 2 जना रहलबाट। ओसेहेक बाँसगढी नगरपालिका, गेरुवा ओ बढियाताल गाउँपालिकाका एक एक जना तथा और ठाउँका 2 जना सेवा लेलबाट। कार्यक्रममा जिल्ला प्रहरी कार्यालयका महिला तथा बालबालिका सेलका प्रमुख प्रहरी सहायक निरीक्षक सुनिता चौधरी दलित हुइलक कारण कुछ हिंसाका मुद्दा प्रहरीमा दर्ता नि हुइलक बटोइलबाटी। ओसेहेक माइती नेपालका प्रमुख गायत्री रिमालका अनुसार सन् 2025 मा नेपालमासे भारत ओहर जोखिमपूर्ण यात्रा करतिलक 73 जना दलित महिला तथा बालिका हुकनक सीमा नाकामसे उद्धार कैगिल रह। दलित महिला संघका अध्यक्ष हिमा सुनार प्रस्तुत करलक प्रतिवेदन अनुसार आघक आर्थिक वर्षमा नेपाल प्रहरी प्रधान कार्यालयमसे प्राप्त विवरणमा 16 मेरे घटना मध्ये 21,465 महिला तथा बालबालिका पीडित हुइलबाट। वह घटना मध्ये 82.23% घरेलु हिंसासँग सम्बन्धित रहलबा। प्रतिवेदन महिला तथा बालबालिका उपर हुइना हिंसा सबसे ढ्यार मधेस प्रदेशमा वो दोस्रामा स्थानमा लुम्बिनी प्रदेश रहलबा। कार्यक्रममा सहभागी हुक्र दलित समुदायमा हुइना हिंसा ओ ऊ सम्बन्धी उजुरी दर्ता निहुइना अभियान चुनौतीपूर्ण रहलक बटोइलबाट। पीडित महिला हुक्र न्याय खोज प्रहरी कार्यालयमा पुगलसेफे व्यवहारका कारण थप पीडित हुइना अवस्था रलक दलित महिला अभियन्ता सुनिता सुनार बटोइल बाटी। नेपाल पत्रकार महासंघ अध्यक्ष निर्मल घिमिरे जातीय विभेद, अशिक्षा व गरिबीका कारण महिला तथा बालिका उपर हिंसा हुइना करलक उल्लेख करती आप पीडित हुक्र कानुनी डगर र्वाज लगलक संकेत देख परलक बटोइल बाट। ओसहिक गुलरिया नगरपालिकाका उपप्रमुख सावित्रा गौतम न्यायिक समितिमा ऐना सक्कु मुद्दाहन भेदभाव रहित रूपमा न्याय देतेलक बटोइल बाटी। डिभिजन वन कार्यालय बाँके अवैध कठुवा व जीर्ण साइकल निलाम बिक्री मसे 42 लाख से ढ्यार राजस्व संकलन करल बा। कार्यालयका सिनियर डिभिजनल वन अधिकृत शंकर प्रसाद गुप्ताका अनुसार वर्षौं से परिसरमा ठन्क्या गैलक तथा मेरमेरिक स्थानमा से बरामद कैगिलक 119 थान जीर्ण साइकल व 2501.93 क्युब फिटक खयर, सखुवा व सरगोन लगायतका कठुवाका गोलिया निलाम कैगिलक हो। निलाम मसे भ्याट बाहेक 42,86,400 रुपैयाँ राजस्व संकलन प्राप्त होइल बा। जुन मध्ये संकलन बिक्री साइकल बिक्री मसे 79,000 कठुवा बिक्री मसे 42,07,400 रुपैयाँ संकलन हुइलक जनागेल बा। सूचना अधिकारी गुरुङका अनुसार, टंक गुरुङका अनुसार ऊ रकम प्रदेश सरकारका सञ्चालित सञ्चित कोषमा जम्मा होस्याकल बा। कलसे 922 क्युब फिट चिरान कठुवा लिलाम प्रक्रियामा रलक जनागेल बा। 5 वर्ष से लुम्बिनीमा ठन्क्या गैलक विद्युतीय बस ओ आप पोखरा, सुर्खेत, नेपालगञ्ज ओ धनगढी विमानस्थलमा सञ्चालन गर्न तयारी कैगिल बा। पर्यटन मन्त्रालयका सचिव स्तरीय निर्णय अनुसार ऊ बस नागरिक उड्डयन प्राधिकरण हन देना ओ मेरमेरिक विमानस्थलमा सञ्चालन गर्न प्रक्रिया आगा बढागिलक हो। हाल बस लुम्बिनी विकास कोषमसे गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यानक ढैगिल बा। गौतम बुद्ध विमानस्थलका निमित्त महाप्रबन्धक श्याम किशोर शाहका अनुसार 5 मध्ये 2 बस पोखरा पठाजैना बा कलसे धनगढी, नेपालगञ्ज ओ सुर्खेतमा एक एक बस सञ्चालन कैजिना बा। बुद्ध जन्मस्थल लुम्बिनी हन प्रदूषण मुक्त बनैना उद्देश्यले 5 वर्ष आग एसियाली विकास बैंक अनुदानमा 5 ठो बस ओ 14 ठो भ्यान ल्यान गैलक रह, तर कार्यविधि अभाव ओ सञ्चालन जटिलताका कारण ऊ सवारी साधन प्रयोगविहीन अवस्थामा रह। करिब 13 करोड मूल्यका ऊ बस लम्बा समय प्रयोगविहीन हुइबेर ढ्यार जसिन एसी व महत्त्वपूर्ण पाटपूर्जा बिग्रल बा। मर्मतका लागि करिब 1 करोड रुपैयाँ खर्च लग्ना अनुमान कैगिल बा। आप राष्ट्रिय समाचारका पालिया बिन्दु से।
ओ राष्ट्रपति रामचन्द्र पौडेल मुलुकक समृद्धिका लागि युवा पुस्ताका प्रतिनिधित्वमा विशेष ध्यान दिए आवश्यक रलक बटोइलबाट। आज संघीय संसदका संयुक्त कचहरीमा सम्बोधन करती उहाँ गैलक फागुन 21 गते निम्जलक निर्वाचन स्वच्छ, निष्पक्ष व स्वतन्त्र रूपमा निम्जलक उल्लेख करलबाट। नवनिर्वाचित सांसद हुकन बधाई देती सफल कार्यकालका शुभकामना व्यक्त करल। राष्ट्रपति पौडेल यी फ्यारा संसदमा युवा पुस्ताका उल्लेखनीय सहभागिता रलक बटोइती सरकार फे युवा प्रतिनिधित्व हुकन प्राथमिकता देना विश्वास व्यक्त करलबाट। उहाँ जनआन्दोलन व भ्रष्टाचार जसिन चुनौतीका स्मरण करती नागरिक केन्द्रित जनकल्याणकारिणी कानून निर्माणमा संसदका भूमिका महत्त्वपूर्ण हुइना बटोइलबाट। न्यायपालिकामसे झट्ट ओ स्वतन्त्र न्याय सम्मान हुइपर्ना फे उहाँ जोड देलबाट। युवा हुकनको चाहना अनुसार रोजगारी, गुणस्तरीय शिक्षा व विदेश गैलक युवा हुकन स्वदेश घुमैना वातावरण बनाए उल्लेख करती सार्वजनिक सेवा प्रवाहन चुस्त बनाए आवश्यक रलक बटोइलबाट। राष्ट्रपति पौडेल सुशासन, समृद्धि व विकासका लागि सक्कु जन मिल्क आगा बढ पर्नामा जोड देलबाट।
राष्ट्रिय समाचारसँग हमार सन्देशका समय ओराइ लागल बा। हमार सन्देश ओरैना से पहिला मुख्य मुख्य सन्देश फेर एक फ्यारा। बाँसगढी नगरपालिका 6 सटरिया अठघरुवाका कृषक समूहमा आज इन्फर्मेसन क्लिनिक सञ्चालन कैगिल बा। ओ राष्ट्रपति रामचन्द्र पौडेल मुलुकका समृद्धिका लागि युवा पुस्ताका प्रतिनिधित्वमा विशेष ध्यान देह पर्ना आवश्यक रलक बटुइलबाट। लिट आबक हमार सन्देश अट्रह। काल बिन्ह्या 7 बजे नेपाली भाषाक हमार सन्देश लेख ऐने बाटी। तब समक लाग समाचार कक्षक सक्कु संघरिया हुक्र प्राविधिक संघरिया गौरी शंकर, क्यामेरामा अनुज ओ संघरिया बिन्दुसँग मै हुम कुमार फे बिदा हुइटु। रेडियो गुरुबाबा एफएम सुन्ती रबी। जय गुरुबाबा।